दर्शक नमस्ते, आज पुसे 15 न्यू डे न्यू भ्लग लिएर आएको छु लुम्बिनी इन्जिनियरिङ कलेजबाट। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गर्ल्सहरूको अहिले क्रिकेट चलिरहेको छ, team night versus team infinity. अहिले चाहिँ अब स्पोर्ट्स डेको लगभग अन्तिम अन्तिममा छौँ, सबै म्याचहरूको सबै गेमहरूको फाइनल म्याच हुन्छ आज। जस्तै टिटीको हुन्छ, फ्री फायर छ, क्रिकेट भइहाल्यो, बोइजहरूको पनि छ, अनि फुटबल छ, क्विज छ, धेरै स्पोर्ट्सहरू छन् आज। र लास्टसम्म हेर्नु होला, मजाले हेर्नुहोस्, पुरा आज भिडियो आउँछ, रमाइलो रमाइलो भिडियो कन्टेन्ट छ है, दामी दामी।
र फेरि पनि वाइड फ्री हिट लिएर रचना स्ट्राइकमा र ब्याट स्विङ राम्रो र फेरि पनि बल हावामा र फेरि पनि रन आउटको अवसर, तर दुई रन लिन सफल र फेरि पनि मिसफिल्ड र रन चोर्ने प्रयासमा यो रन आउट।
रचना आउट भएकी छन् गाइजहरू, एउटी रचना आउट भई।
म्याचको पहिलो रन आउट। दुईटा ब्याट्सम्यान बिच कम्युनिकेसन देखिएन र कम्युनिकेसनको कमीले गर्दा रन आउट भएको छ र रचनाले आफ्नो इनिङ समाप्त गरी।
रचना चाहिँ रन आउट भएर डगआउटतिर जाँदैछन् गाइजहरू, हेर्न सक्नुहुन्छ।
त्यस्तै गरी पूर्णिमा अब ब्याटिङमा जाँदैछन्।
अब जाँदैछन् पुनिका, पूर्णिमा,
कम्युनिकेसनको कमी देखिएको कारणले रन आउट भएको छ र रन दिनुभयो त्यही अन्तिम हुनेछ बाहिरबाट। र रचनाले फेरि ब्याटिङ र फेरि पनि रन आउटको चान्स र मिसकम्युनिकेसन र फेरि बल लिएर र राम्रो सट पूर्णिमाद्वारा, राम्रो सट, ओ राम्रो फिल्डिङ, राम्रो फिल्डिङ। ओ रचनाले फेरि पनि डाइभ हानेकी छन्। राम्रो फिल्डिङ, आफ्नो ज्यान भने टिम नाइसलाई रन आउटले गर्दा भारी परेको छ म्याच।
सन्जिता अनि सन्जिता नेपाल अनि हाम्रो यमुनाजी हुनुहुन्छ, यमुना घरती। हेरौँ है कस्तो खेल्नुहुन्छ। 6 बलमा चाहिँ चाहिएको छ कति रन?
आज स्मृति बहिनीले राम्रो बलिङ गरेकी छन् र अन्तिम ओभर मिना लिएर आउँदैछन्।
11 रन। अन्तिम ओभर मिना लिएर आउँदैछन्।
अन्तिम ओभर मिना लिएर आउँदैछन्।
अब ब्याटिङमा हुँदै हुनुहुन्छ उहाँ।
बल 11 रन र दोस्रो बल लिएर मिना र फेरि पनि ब्याट बल वाइड।
वाइड बल,
5 बलमा 10 रन चाहिएको छ र दर्शकहरूलाई हाम्रो एकदमै उत्साहका स्वरूप खेल्न सक्छ यो रोमाञ्चक।
5 बलमा 10 रन चाहिएको छ है। अब फेरि वाइड बल भयो कि।
मात्र 1 रन र 4 बल 1 रन र फेरि पनि मिना बल लिएर र मिस।
ल अब टिम इन्फिनिटले जित्न थालेको छ है, टिम इन्फिनिटले जित्न थालेको छ। साथी चाहिँ उता पुरा धो गर्नको लागि तमतमाएर बसेका छन् हेर्नु साथीहरू।
के यो म्याच सुपर ओभरसम्म जाला त? के म्याच सुपर ओभरसम्म जाला?
इन्फिनिटले अब जित्न थालेको,
3 बल 1 रन
3 बलमा 1 रन चाहिएको जम्मा।
र यसैका साथ टिम इन्फिनिटीले विजय भएको छ। गर्ल्स क्रिकेटमा फर्स्ट पोजिसन प्राप्त गरेको छ। टिम इन्फिनिटीलाई धेरै धेरै बधाई र हाम्रो अम्पायरहरूलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो सही ढङ्गबाट अम्पायरिङ गर्नुभएको छ। र यसैका साथ टिम नाइसलाई पनि हार्दिक बधाई, उहाँहरू पनि दोस्रो स्थान हासिल सफल।
टिम नाइटकाले यहाँ विवाद गरिरहेका छन्। यहाँ के भयो हेरौँ है, यहाँ के भयो के भयो, यहाँ लडाइँ भयो गाइस। पुसे 15 दिन यहाँ लडाइँ हुन थाल्यो। अब चाहिँ साथीहरू फ्री फायर खेलेको छन् रे, त्यही भएर हामी फ्री फायर हेर्न जाँदैछौँ। फ्री फायर है, फ्री फायर हेरौँ अब फ्री फायर।
यता फ्री फायर चलेको थियो, यता फेरि फ्री फायर हेर्न गएको। गर्ल्सहरूको बास्केटबल छुटेछ कि गर्ल्सहरूको बास्केटबल चलिरहेको छ, हेरौँ है अब गर्ल्सहरूको बास्केट।
3 सेकेन्ड, 3 सेकेन्ड हुन्छ के?
एक हो कि दुई हो र?
पछि भेटाएर नि गयो क्या अगाडि।
झुक्केर भए पनि जान्छ भनेको होला।
डिफेन्डै छैन। ऊ अब त अघि त गिभ अप गरिसक्यो त बाबा।
बराबर भयो।
जित्यो अब त।
जिते कहाँ होइन हो, 6को लिड भयो।
पहिला चाहिँ लगभग 21 टिमले पार्टिसिपेट गरेको थियो, तिनीमध्ये 6जना चाहिँ छनौट भएको थियो यहाँ। त्यही भएर चाहिँ फेरि फाइनल राउन्ड छ कि यो फाइनल क्विजको पनि फाइनल हो यो। चिट्टा थोतेर अब आफ्नो ठाउँमा बसेका छन्। माथि क्विजमा बिजी थिएँ, त्यही भएर यता धेरै स्पोर्ट्स भइसकेका छन्। अब ज्याभलिङ थ्रो अनि कबड्डी र बास्केटबल भइरहेको छ है। यहाँ चाहिँ अब ज्याभलिङ थ्रो प्र्याक्टिस हुँदैछ। अब एकैछिनपछि ज्याभलिङ थ्रो स्टार्टै हुने रहेछ कि। यहाँ प्र्याक्टिस चलिरह, साथीहरूले थ्रो गरिरहेका छन्, हेर्नुहोस्। ए साथीहरूको बास्केटबल पनि छ है यहाँ टिम इन्फिनिटीको। ल
सोचेर त प्योर जितेको थियो यार।
स्कोर हेरौँ है, स्कोर। टिम इन्फिनिटीले जित्छ जस्तो है बास्केटबल। स्कोर हेरौँ त।
फाइबर हान त डिफेन्स गर्दै हाने।
कति छ जित्छ नि इन्फिनिटीले?
2 पोइन्ट के अरे 4 पोइन्टको लिड छ के।
ठिक छ। टिम इन्फिनिटीले जित्यो है, टिम इन्फिनिटी बास्केटबल जितेको छ, हेर्न सक्नुहुन्छ टिम इन्फिनिटी साथीहरूले जित्यो। ल कङ्ग्रेचुलेसन, ल बधाई छ साथीहरू, इन्फिनिटीले जित्यो। हाम्रो विनिता साथी चाहिँ यो ज्याभलिङ थ्रोको कोअर्डिनेटर हो है, विनिता साथी। विनिता यहाँ चाहिँ ठ्याक्क अब ज्याभलिङ थ्रो स्टार्ट हुँदैछ। हाम्रो बास्केटबल चाहिँ अब भ्याइयो है, बास्केटबल गेम भ्याइयो साथीले। अब यो चाहिँ बास्केटबलको कोअर्डिनेटर हो, कोअर्डिनेटर अब बास्केटबल लगेर उता बुझाउँछ, रिसेप्सनमा बुझाउँछ, त्यो हो कोअर्डिनेटर। तिन दुईवटा कोअर्डिनेटर जाँदैछन् है। इसुको पालि है, इसु। उत्तमको फलो भयो है, उत्तमको राम्रोसित फालेन उत्तमले।
ल्याउ, मैले ट्राई गर्दैछु।
ल, ल। निरज चोपडा है गाइस। नघोपे है फेरि यता। फाल्दैछन् है गाइस, कति टाढा फाल्छन्। छक्का हाने है यिनले।